शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा, जो काभ्रेको कुसादेवीमा जन्मिनुभयो, अध्ययनको लागि काठमाडौँसम्म पुग्नुभयो र उच्च शिक्षा अर्थात् विश्वविद्यालय शिक्षा अध्ययनका लागि दक्षिण कोरियासम्म पुग्नुभयो। दक्षिण कोरियाको योन्सेई विश्वविद्यालयबाट कम्पेरेटिभ पोलिटिक्स एन्ड इन्टरनेसनल रिलेसनमा उहाँले पिएचडी हासिल गर्नुभयो। नेपालबाट दक्षिण कोरियामा पुगेका थुप्रै नागरिकहरू छन्, नेपाली नागरिकहरू, औँलामा गन्न सक्ने नागरिकहरू छन् जो विश्वविद्यालयमा प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। तिनै पङ्क्तिमा पर्नुहुन्छ डाक्टर सञ्जीव हुमागाई। कोरियामा रहेर नेपालको आर्थिक, सामाजिक, राजनीतिक परिदृश्यलाई नजिकबाट निहाल्नु भएको र कोरियाको पनि नजिकबाट निहाल्नु भएको। यसै सिलसिलामा मैले आज कार्यक्रम इन्द्रधनुषमा उहाँको शिक्षालाई हेर्ने दृष्टिकोण कस्तो छ, यसको सेरोफेरोमा कुराकानी गर्नका लागि मैले निम्त्याएको छु। वास्तवमा हामी रूपान्तरणको कुरा गरिरहेका छौँ, शिक्षामा रूपान्तरणको कुरा, गुणस्तरीय शिक्षाको कुरा गरिरहेका छौँ, समाजवाद उन्मुख शिक्षाको कुरा गरिरहेका छौँ, समाजका विविध पाटाहरूलाई केलाइरहनु भएको छ र उहाँको शिक्षाप्रतिको दृष्टिकोण कस्तो छ, यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नका लागि मैले स्टुडियोमा डाक्टर सञ्जीव हुमागाईले निम्त्याएको छु। सञ्जीव हुमागाईज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद। तपाईँको कार्यक्रममा आउनु पाएर मलाई साह्रै खुसी लागेको छ।
नेपाल कहिले आउनुभयो?
म मार्च 1 तारिकमा आएँ, 6 महिना जति भयो।
झन्डै 15 वर्ष जति दक्षिण कोरियामा अध्ययनको सिलसिलामा र अध्यापनको सिलसिलामा पनि त्यहाँ बसेर नेपाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्थ्यो?
बडो तपाईँले रोमाञ्चक प्रश्न गर्नुभयो। मैले दक्षिण कोरियामा बसेर पढे पनि नेपाल बारेमै पढेँ। मैले मास्टर डिग्री चाहिँ मेरो परराष्ट्र मामिलामा थियो। त्यसमा मैले चाहिँ नेपाल सार्क यो साउथ एसियामा चाहिँ तपाईँको मल्टिल्याटरल र बाइल्याटरल रिलेसन किन एकैचोटि जान्छ, सँगसँगै किन गइरहेछ भन्ने बारेमा अध्ययन गरेँ, नेपालको बारेमा अध्ययन गरेँ। र पिएचडी गर्ने बेलामा त मैले कम्पेरेटिभ पोलिटिक्समा गर्ने सिलसिलामा म नेपालको कुना कुनामा फिल्ड रिसर्चको लागि पनि गएँ। त्यसैले कोरिया बसाइको सिलसिलामा मेरो नेपाल सम्बन्धीको बुझाइ अझ बढ्यो, एक्सटेन्सन भयो जस्तो लाग्छ।
अनि अहिले पछिल्लो समयमा हाम्रो नेपालीहरूमा शिक्षामा रूपान्तरणको कुरा आएको छ।
हजुर।
त्यो रूपान्तरण भने के हो? शिक्षामा केलाई रूपान्तरण भन्ने होला? आम नागरिकले बुझ्ने भाषामा रूपान्तरणलाई बुझाउनु पर्दाखेरि डाक्टर हुमागाईले कसरी बुझाउन सक्नुहुन्छ होला?
कोरियामा अहिले सबैभन्दा ठुलो तपाईँको सोसियल इस्युज भनेको समाज सुहाउँदो शिक्षा हो, होइन? हिजो हामी जुन कारणले गर्दा पढ्न जान्थ्यौँ, जस्तै परिकल्पना गर्नुहोस् 20 वर्ष अगाडिको पढाइ, 20 वर्ष अगाडि पढ्दाखेरि कम्प्युटर अगाडि बसेर पढाइ काम गरिन्छ भनेर कसले परिकल्पना गर्थ्यो र, होइन? त्यहाँ मेसिनसँग काम गर्ने कुरा अथवा चाहिँ पेपरमा लेखेर काम गर्ने कुरा, होइन, डकुमेन्टेसन गर्ने काम गर्ने कुरा, टेबलमा बसेर गर्ने कामको प्रकृति फरक थियो भने अब अहिले 20 वर्ष पछाडि त तपाईँको धेरै जस्तो जबहरूमा त कम्प्युटर अगाडि बसेर काम गर्नुपर्ने भयो। भनेपछि त्यो समाजको जुन संरचना परिवर्तन भयो, समाजको आर्थिक अवस्थाहरू परिवर्तन भए, त्यो आर्थिक अवस्था र सामाजिक अवस्थामा सुहाउँदो शिक्षा भनेकै रूपान्तरण हो।
तर नेपालको अवस्था के छ? त्यहाँ बसेर तपाईँले शिक्षामा पनि काम गर्नुभयो, त्यहीँ अध्ययन गर्नुभयो, अध्यापन गर्नुभयो, तर नेपालको शिक्षाको अवस्था, प्रणालीको कुरा गरौँ अहिले, स्पेसली त्यसमा तपाईँको त्यो ज्ञानको गहिराई भएको हुनाले पनि प्रणाली कस्तो छ नेपालको?
हजुर।
त्यो प्रणालीले के आम नागरिकहरूलाई, यो देशका नागरिकहरूलाई सक्षम योग्य बनाउनतिर पुस गरिरहेछ कि छैन? कस्ता नागरिकहरू उत्पादनका लागि हामीले शिक्षामा इन्भेस्ट गरिरहेका छौँ?
पहिलो कुरा म के भन्न चाहन्छु भने विगतको तुलनामा, विगत 20 वर्षको तुलनामा अहिले केही सुधारहरू आइरहेका छन्। भर्खरै शिक्षा मन्त्रालयले पनि एउटा नीति सार्वजनिक गरेको छ कि सार्वजनिक विद्यालयहरूलाई के गरी रूपान्तरण गर्ने भन्ने बारेमा। उच्चस्तरीय शिक्षा आयोग बनाएको छ, त्यसले भव्यताका साथ काम गरिरहेछ। भनेपछि हाम्रो अलिकति मेहनत चाहिँ बढी भइरहेछ। यद्यपि त्यो अपुग छ। अपुग किन छ भने म सैद्धान्तिक रूपमा अपुग छ भन्न चाहन्छु। सैद्धान्तिक रूपमा तीनवटा परिभाषामा त्यो अपुग छ। पहिलो कुरा, हाम्रो सरकारले अहिले समाजवाद उन्मुख अर्थतन्त्र भन्ने परिभाषामा आधारित भएर राज्य सञ्चालन गरिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत क्याबिनेटका मिनिस्टरहरूले बारम्बार के भन्नुहुन्छ भने हामी तीनवटा सेक्टरमा केन्द्रित भएर विकास हुन चाहन्छौँ, एग्रिकल्चर, कृषि, हाइड्रो र टुरिज्म। समाजवाद उन्मुख अर्थतन्त्रभित्र यी तीनवटा सिस्टमलाई, यी तीनवटा अर्थतन्त्रका मूल सूत्रहरूलाई हामीले यदि चाहिँ ध्यान दिने हो भने हाम्रो शिक्षा पनि त्यसैमा आधारित हुनु पर्यो।
फेरि लुम्बिनी र सगरमाथाको कुरा आयो। हामीले त्यो तिनवटा सेक्टरमा प्रगति गर्नका लागि त त्यसमा ज्ञान पनि हुनु पर्यो, त्यसमा जनशक्ति पनि हुनु पर्यो, अनि त्यसमा इच्छा शक्ति जगाउने एउटा मेकानिजम पनि हुनु पर्यो।
सिस्टमै हुनु पर्यो नि।
त्यसका लागि शिक्षा आधारभूत चाहिन्थ्यो। अब यो सरकार बनिसकेको पनि झन्डै यति लामो समय हुँदाखेरि पनि अहिलेसम्म हामीले जिल्ला वाइज रूपमा त्यस्तो स्कुल घोषणा भएको अथवा त्यस्ता डिपार्टमेन्टहरू नयाँ खुलेको, त्यस्ता कलेजहरू स्थापना भएको कम सुन्न पाएका छौँ। अझ कृषिका कलेजहरूका बारेमा विवादहरू झन् बढेर आएका छन्। भनेपछि त्यो सिद्धान्तको रूपमा एउटा प्रयत्न हाम्रो अलिकति फेलियरतिर छ कि भन्ने एउटा कुरा रह्यो। दोस्रो कुरा के रह्यो भन्नुहुन्छ भने थ्योरिटिकल्ली, म प्र्याक्टिकल्ली भन्दिनँ, हामी सङ्घीयतामा गइसकेका छौँ। सङ्घीयतामा जाँदाखेरि शिक्षाका बारेमा पनि विगत 10 वर्षमा लामो बहस भएकै हो, होइन? कुनै जमानामा त सङ्घीयतामा जाने बित्तिकै यी स्कुलहरू मातृभाषामा कन्भर्ट हुन्छन् भन्ने डर र एक्सपेक्टेसन दुइटै हाम्रो समाजमा पनि थियो। यद्यपि हामीले प्रदेश बनाउनु परेको कारण किन भन्दाखेरि नेपालको जियोग्राफीको हिसाबले ती स्थान निश्चित ए भन्ने स्थान र बी भन्ने स्थानको विभिन्न भिन्नताहरू रहेको कारणले गर्दा त्यो माटोमा सुहाउँदो पोलिसी केन्द्रले बनाउन सकेन। त्यसैले त्यहीँका स्थानीय प्रतिनिधिहरूले प्रदेश सभा मार्फतबाट प्रदेश सरकारबाट त्यहाँ सुहाउँदो नीति बनाऊ भन्ने पनि एउटा त मलाई लाग्छ त्यही होला सङ्घीयता चाहिनेको कारण।
सङ्घीयता।
त्यसो भए त्यहाँ शिक्षा पनि पर्थ्यो होला। सङ्घीय यो प्रदेश स्तरमा शिक्षालाई कसरी कम्पिटेन्सी डेभलप गर्ने, जस्तो सानो इक्जाम्पल, यो रफ इक्जाम्पल हो। 7 नम्बर प्रदेश जो भर्खरै नाम पाएको छ सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेशमा जडीबुटीका लागि छुट्टै पढाइ हुन थाल्यो कि थालेन त? पोखरा रहेको प्रदेशमा चाहिँ पर्यटन सम्बन्धी छुट्टै पढाइ हुन थाल्यो कि थालेन त? लुम्बिनीमा पर्यटन स्कुलहरू खुले कि खुलेनन् त? चितवनमा कृषिको छुट्टै पढाइ हुन थाल्यो कि थालेन? चितवनमा रामपुर क्याम्पस त छ, यद्यपि त्यो प्रदेशलाई सुहाउँदो। यसरी फेडरलाइजेसनमा गइसकेपछि हामी यो जब हामी चाहिँ यो फेडरल स्ट्रक्चरमा गयौँ, त्यसमा सुहाउँदो शिक्षा नीतिको बारेमा पनि त्यति ठुलो बहस भएको म मान्दिनँ। यद्यपि म तपाईँको कार्यक्रमबाट एउटा कुरा के सबै मुख्यमन्त्रीज्यूहरू र प्रदेशसभाका सांसदहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँले बनाउने शिक्षा नीतिले तिनी भाइ बहिनीहरूको कम्पिटेन्सी लुज गर्ने काम नगरोस्। उसले फेरि काठमाडौँ आएर दोस्रो दर्जाको नागरिक सोच्नु नपरोस्, उसलाई अझ बढी क्षमतावान बनाएर पठाउनुहोस्। शिक्षा नीतिलाई तल्लो स्तरमा पुर्याउने बहानामा शिक्षाको गुणस्तरै लाई तल पुर्याउने काम गरेर फेरि उसले काठमाडौँ आएर 2-4 वर्ष फेरि स्ट्रगल गर्नु चाहिँ नपरोस्। त्यहाँ चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। यद्यपि उसको कम्पिटेन्सी डेभलप सँगसँगै उसले त्यहीँ केही रोजगार पाउने शिक्षा पनि हुनु पर्यो। दोस्रो कुरा थियो। तेस्रो कुरा के हो भने अहिले सबैले भनेको हो कि हामी फोर्थ इन्डस्ट्रियल रेभोल्युसनको एरियामा बाँचिरहेछौँ। अब मान्छेले गर्ने काम र मिसिनले गर्ने काम छुट्याउनु पर्यो। मान्छेसँग क्रिटिकल थिङ्किङ गर्ने एउटा क्यापासिटी हुन्छ, जुन कुरा मिसिनहरूलाई आउनलाई युगौँ युग लाग्न सक्छ,
सक्छ भन्ने कुरा मात्र भयो, नसक्छ।
सक्न पनि सक्छ, नसक्न पनि सक्छ। मान्छेको अब सेक्टर, मान्छेले काम गर्ने भनेको दिमाग लगाएर क्रिएटिभिटीको आधारमा गर्ने काम हो। भनेपछि हामी त्यसका प्रति पनि कति अगाडि गइरहेछौँ त? कसैले भन्न सक्छ यहाँ दाल भातै पुगेको छैन कि फोर्थ रेभोल्युसन भन्न सक्छ, तर हामी त वास्तवमा भन्यो भने जापान कोरियामा त फिफ्थ सिक्स्थ इन्डस्ट्रियल रेभोल्युसनहरू आइसक्यो। फिफ्थ भनेको तपाईँको कृषिमा टेक्नोलोजीको युज हो। मैले एउटा भिडियो हेरेको थिएँ, डकुमेन्ट्री हेरेको थिएँ, I was so surprise. जापानमा तरकारी त्यो कलेक्सन गर्ने ठेकदारले राखेको अफिसमा मान्छे थिएन।
मेसिन
कृषकले ट्याक्क तरकारी लिएर जान्छ, मेसिनले सब क्वालिटी चेक गर्छ, यति प्राइस भनेर ट्याग लगाइदिन्छ, त्यही पैसा लिएर गयो, भेन्डर मेसिनबाट पैसा झर्छ। जापानको कहानी सुनेर के काम भन्नु होला? होइन, ढिला चाँडो व्यक्तिले गर्ने काम जति मेसिनले गर्न थालेपछि मास प्रोडक्सनमा अरू देशहरू सफल हुन्छ, होइन? अहिले हामीले प्याज आलु सब बाहिरबाट किन्नु परिरहेछ कि हामी मास प्रोडक्सनमा फेल भएको थियौँ। भनेपछि यो फोर्थ इन्डस्ट्रियल रेभोल्युसनतिर पनि हाम्रो शिक्षा उन्मुख भएको छैन। त्यसैले यो तिनवटा सैद्धान्तिक आधारलाई मान्ने हो भने अहिलेको हाम्रो रूपान्तरण त्यति सुधारोन्मुख छैन।
सिस्टमबाट त्यसलाई ब्रेकडाउन गर्ने हो भने अब विद्यालय शिक्षा एउटा बाटो छ, प्राइमेरी शिक्षा एउटातिर छ, माध्यमिक शिक्षा, उच्च शिक्षा एउटातिर छ। फेरि म त्यसमा आएँ कि जस्तो उच्च शिक्षाको अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर,
खासमा के हुनुपर्थ्यो उच्च शिक्षा?
यसो गरौँ, हामी तलबाट माथि जाउँ।
स्योर, पक्कै। अनि विद्यालय शिक्षाको अवस्था, त्यसमा ग्याप कहाँ कहाँ छ कि ग्याप कहाँनिर छ, त्यसका लागि चाहिँ त्यो ग्यापहरू फाइन्ड आउट गऱ्यो भने कम्तीमा पनि हामीले त्यो ग्यापमै काम गर्ने हो नि त।
हजुर, विद्यालय शिक्षाको अवस्था ओ शिक्षा नीतिहरू डिटेलमा जुन जुन बनिरहेछन् नि, त्यो बिचमा त्यसलाई एब्स्ट्र्याक्ट बनाउने काममा ग्याप छ।
त्यो एब्स्ट्र्याक्ट भने
भनेको अर्थ भर्याङहरू हाल्ने हामीले कम भए। तल पनि राम्रा कामहरू भइरहेछन् अहिले। जस्तै तपाईँको यो कार्यक्रम एउटा राम्रो काम हो। यसै गरी शिक्षामा ठुलो लगानीहरू भइरहेछ। कुनै कुनै विद्यालयहरूले एकदमै राम्रो नतिजा पनि ल्याउनु भएको छ, तर तिनीहरूलाई यो कुन शीर्षक अन्तर्गत भएको छ भनेर शीर्षकहरू छुट्याउने काममा हामीले अलिकति त्यो ग्याप भन्नुभयो नि, माथि ठुलो चित्र छ, तल धेरै काम छन्, बिचमा ग्यापहरू छन्। त्यो बिचका शीर्षकहरू अब हामीले शीर्षक वाइज चाहिँ त्यसलाई क्याटेगोराइज गर्ने बेला भएको छ। प्राथमिक तहमा जाउँ। प्राथमिक तहको पढाइमा अहिले अब हाम्रो दुईवटा राम्रो सिस्टमहरू सुरु भएको छ। एउटा इक्जाम नलिने धेरै ठाउँमा होइन, ग्रेड टिचिङ गर्ने भन्ने छ।
एक प्रकारले ग्रेड टिचिङ भन्छ नि।
अब अर्को चाहिँ कोहीलाई मन पर्न नि सक्छ, कोहीलाई मन नपर्न नि सक्छ। प्राथमिक तहमा धेरै ठाउँमा अङ्ग्रेजीमा पनि पढाइ हुन सुरु भएको छ। सरकारी विद्यालयहरूले पनि
यसकोतिर फेरि अङ्ग्रेजीको पाटोमा अलि पछि कुरा गरौँ।
हजुर एटेम्प पनि भएको छ। यद्यपि तपाईँको मिडल स्कुलसम्म जाँदाखेरि दक्षिण कोरियाको म एउटा इक्जाम्पल दिन चाहन्छु। उनीहरूकोमा अहिले कस्तो सिस्टम आएको छ भने मिडल स्कुलसम्म जाँदाखेरि एक सेमेस्टर चाहिँ त्यो विद्यालयको एक सेमेस्टर चाहिँ औपचारिक पढाइ नहुने एउटा क्लासमा, त्यो एक सेमेस्टर चाहिँ अनौपचारिक युनिभर्सिटी भिजिट जाने, म्युजियम जाने, खेतीमा जाने, प्र्याक्टिकल मात्रै पढाइ हुने। अब भन्नु होला त त्यो भन्नु होला 6 कक्षा पढ्ने भोरालाई प्र्याक्टिकल पढाएर के काम,
चार दिवालभन्दा बाहिर। त्यो हामीमा जनमानसमा त्यस्तो खालको बुझाइ त छ नि।
तर उनीहरूले किन त्यो गरे भन्नुहुन्छ भने उसले आफ्नो करियर सेलेक्सन के गर्ने थाहा पायो नि त। सबै कुरा एक्सपिरियन्स गरेपछि त ए म त डाक्टर भयो भने मलाई अलिक फिट गर्ने रहेछ कि, मलाई इन्जिनियर भयो भने अलिकति फिट गर्ने रहेछ कि भनेर थाहा पायो नि त। त्यसपछि उसले हाई स्कुलमा त्यही अनुसारले पढ्ने हो नि त। अब हिजोको जस्तो जुग त रहेन नि, हिजो जस्तो घाँस दाउरा गरेर पढ्ने त अहिले त कम हुँदै जानुभएको छ। अहिलेसम्म पनि छ, पहाडमा दुःख छ, तराईमा दुःख छ, यद्यपि त्यो जनसङ्ख्या घट्दो छ नि त। करियर सेलेक्सन गर्नलाई उसको क्रिएटिभिटी, संसारको बारेमा उसको अन्डरस्ट्यान्डिङलाई बढाउन अहिले हाम्रो पढाइले चाहिँ यो स्कुल लेभलको पढाइले एउटा कम दिइरहेछ। मैले नेपालमा म जहाँ पनि जान्छु, गएपछि म त्यहाँका सामुदायिक विद्यालयमा यत्तिकै छिर्दिन्छु, हेड सरलाई गएर नमस्ते गर्छु, सर एक पिरियड दिनुहोस् न भन्छु। अहिलेसम्म नाइ भन्ने हेड सर भेट्नु भएको छैन। म फर्स्ट क्वेसन गर्छु, तिम्रो ड्रिम के हो? खासै आउँदैन उत्तर। अनि तिनीहरूमध्ये एउटा उटुङ्गा बच्चाले शिक्षक भन्यो भने क्लासभरि सबै शिक्षक, एउटाले नर्स भन्यो भने त केटाले पनि नर्स भन्छ, उसलाई थाहै छैन र के हो कसो हो। मैले भन्नु खोजेको कुरा के भने कुलो बनायो भने बग्ने पानी र कुलो नबगिकन बग्ने पानीको भिन्नता हुन्छ। त्यसैले म बच्चैदेखि यस्तो बन्न मन लागेको छ भनेर पढ्ने विद्यार्थी र होइन ठिकै छ गर्दै जाने हो भन्ने विद्यार्थीमा भिन्नता हुनसक्छ। हाम्रो विद्यालय लेभलको शिक्षक पढाइमा त्यहाँ एउटा समस्या छ, एउटा ठुलो समस्या। अर्को समस्या के छ भने पढ्न जाने मैले अहिले तपाईँलाई भने मार्केटले समाधान गर्न नसकेका समस्याहरूलाई शिक्षा मार्फतबाट समाधान गर्ने हो, राज्य नै त्यसका लागि चाहिने हो। अहिलेको पढाइ भनेको उसले पढ्ने कुरामा कम्पिटेन्सी हुन्छ एउटा, होइन, उसको क्षमता हुन्छ। त्यो क्षमतालाई त्यो पाठ्यक्रमले त्यो क्षमतावान बनाउन सक्छ कि सक्दैन भन्ने कुरा पहिला मूल्याङ्कन हुनु पर्यो। त्यो च्याप्टरले, होइन, जुन एउटा च्याप्टरले जस्तै चाहिँ त्यो के अरे सुनको बन्चरोको कथाले चाहिँ उसलाई ज्ञानी बनाउन सिकाउँछ कि सकाउँदैन अहिलेको जुगमा, त्यसको मूल्याङ्कन हुनु पर्यो। अनि विद्यार्थीले सुनको बन्चरोको कथा सुनिसकेपछि ज्ञानी भएछ कि भएन भनेर के गरी मेजरमेन्ट गर्ने भन्ने त्यो क्वेसन्सको मूल्याङ्कन हुनु पर्यो। र सँगसँगै उसले पढेको अघिल्लो च्याप्टर र त्योभन्दा पछिको च्याप्टर कति इन्टरकनेक्टेड छ भन्ने कुरा पनि हुनु पर्यो। भनेपछि समग्रमा पाठ्यक्रमको वैज्ञानिकरणका लागि जुन ढङ्गको मेहनत हुनुपर्थ्यो त्यो मेहनत पनि भएन। त्यसैले विद्यालय स्तरमा पाठ्यक्रमको सुधारको अभाव, सबल नागरिक बनाउने शिक्षाको अभाव र कम्पिटेन्सी अथवा उसको भविष्यलाई चाहिँ निर्धारण गर्नका लागि उसलाई सोच्न सक्ने क्रिएटिभ बनाउने यो तिनवटा ठुलो अभाव।
शिक्षकको अवस्था के छ?
शिक्षकको अवस्था चाहिँ
शिक्षकको रिक्रुटमेन्टको कुरा गरेँ, शिक्षकहरू त विभिन्न बाटो भएर आएका छन् कि, अनि शिक्षककै कुरा गर्ने हो भने 18 थरीका शिक्षकहरू छन् तपाईँको।
हजुर हजुर। हजुर हजुर।
भनेको शिक्षकको आउने बाटोहरू पनि फरक फरक भए, त्यो कक्षा कोठामा फरक फरक बाटोबाट आएका शिक्षकहरूले विभिन्न पछाडि इन्ट्रेस्टहरू होलान्। त्यसरी आएका शिक्षकहरूले कतिको हाम्रो विद्यार्थीलाई वास्तवमा तपाईँले भनेका कुराहरूलाई यस्ता समृद्ध नेपाल निर्माण गर्नका लागि शिक्षकमा त्यो मोटिभेसन जगाउने कसले गरिदिने हो? फेरि शिक्षक त आउनु त आएको छ, शिक्षकलाई फ्याँकिएको मात्र छ, त्यो फेरि दोष चाहिँ शिक्षकलाई धेरै छ क्या अहिले। शिक्षकप्रतिको दृष्टिकोण तपाईँको के छ?
अब यस्तो छ, म चाहिँ के लाग्छ भने म संरचनामा समस्या देख्ने मान्छे हो। पात्र त जो पनि हुनसक्छ। एउटा शिक्षकले राज्यको आवश्यकता अनुसार किन काम गर्न सकेन भनेर मूल्याङ्कन गर्यो भने फेरि संरचनामै पुगिन्छ क्या हामी। ऊ त व्यक्ति न हो, त्यो शिक्षक त एउटा नेपाली नागरिक हो, उसलाई त्यागको भावना ल्याउने त संरचनाले हो, पोलिसीले हो।
आत्मा, आत्मा त संरचना नै त हो नि।
त्यसैले चाहिँ मलाई चाहिँ शिक्षकहरू कस्तो हुनुहुन्छ, ए हुनुहुन्छ, बी हुनुहुन्छ, सी हुनुहुन्छसँग मलाई धेरै सरोकार गर्न मन लाग्दैन। शिक्षकहरूलाई त्यस्तो बनाएको पनि त्यही संरचनाले हो, होइन? उसलाई जिम्मेवार बन्नका लागि, शिक्षक भनेको जिम्मेवार पेसा हो भन्नका लागि त समाजमा संरचनागत सुधारहरू हुनु पऱ्यो नि त। त्यसैले म चाहिँ शिक्षकहरू कसरी आउनु भएको छ के गर्नु होला, कथम कदाचित अब मैले पनि सामुदायिक विद्यालयहरू धेरै भिजिट गर्छु। म त्यहाँ चाहिँ शिक्षकहरूको 3 वर्ग पाउँछु। एउटा एकदम दुःख गर्ने वर्ग, जसले चाहिँ प्यासन पनि छ, होइन, जन्मिया छन्।
सर शिक्षक हुनका लागि जन्मिएका हुन्।
अर्को एउटा वर्ग छ, त्यो स्थानीय रूपमा कि राजनीति गर्छ कि व्यवसाय गर्छ, उसलाई खासै यो कमाइसँग ठुलो उसलाई ऊ पनि छैन, लिनु दिनु पनि छैन, ऊ यही नामलाई भजेर उसले अर्को एउटा केही थप गरिरहेछ,
त्यसको प्रायोरिटीमा पर्दैन क्या विद्यालय।
पर्दैन। तेस्रो वर्गको शिक्षक भनेको चाहिँ ऊ चाहिँ केही पनि काम नपाएर लास्टमा चाहिँ कता यता आइपुग्नु भएको पनि कहिलेकाहीँ देखिया छ।
अन्तिम विकल्प
तर यो तिनै तहमा भएका शिक्षकहरूले राम्रो काम गर्न सक्नको लागि संरचनाको परिवर्तन हुनु पऱ्यो।
बाटो बिराएर।
म चाहिँ के भन्दिनँ भने हिजो नराम्रो गरेर मान्छेले भोलि राम्रो गर्दैन म भन्दिनँ। त्यागको भावना हामीले सिर्जना गर्न सक्यौँ, उहाँहरूलाई इन्सेन्टिभ चाहिँ राज्यले दिन सक्यो अथवा चाहिँ उहाँहरूलाई चाहिँ जगाउन सक्यो भने त आखिर त उहाँहरूले नै गर्ने हो नि। ल तपाईँलाई म भन्छु, अब सबै शिक्षकलाई हटाएर नयाँ शिक्षक राख्यो भने भोलि शिक्षा परिवर्तन हुन्छ त? इमेजिनरी वर्ल्ड सम्भव छैन। ल कथम कदाचित राज्यले सबै शिक्षकहरूलाई चाहिँ भन्यो तपाईँको तिमीलाई ल हामी चाहिँ अर्को कुनै एउटा पेसामा एडजस्ट गर्छौँ, यहाँ सबै नयाँ लगेर 18देखि 25 वर्षका केटाकेटीलाई मात्रै राखेर पढाउँछौँ भन्यो भने तपाईँलाई लाग्छ सामुदायिक शिक्षा परिवर्तन हुन्छ? हुँदैन। 2-3 वर्षपछि ऊ पनि त्यही हुन्छ। स्ट्रक्चरको कुरा हो, संरचनाको कुरा हो। त्यसैले चाहिँ शिक्षकलाई केही गर्नुभन्दा पनि संरचनागत रूपमा सुधारहरू हुन जरुरत छ जस्तो लाग्छ।
त्यस संरचनाले फेरि शिक्षकलाई भर्ती गरे होला नि त फेरि।
त्यो त होला, तर मलाई चाहिँ के लाग्छ भने अन्ततोगत शिक्षालाई चेन्ज ल्याउनको लागि यो यो कुराहरूमा हामीले चेन्ज गर्नुपर्ने रहेछ भनेर प्याकेजको हामीसित प्याकेज भयो भने त्योभित्र टिचर पनि पर्छ, करिकुलम पनि पर्छ, के पनि पर्छ। तर अहिले हामीले एउटा एउटा अंश अंशबाट परिवर्तनहरू खोज्यौँ भने त्यसको एक अर्कासँग इन्टरकनेक्सन नभएपछि फेरि हामीले सोचेको नतिजामा नपुग्न सक्छौँ हामीले, त्यो भन्ने कुरा हो।
हामी प्राथमिक तहको शिक्षामा थियौँ।
विद्यालय स्तरको शिक्षामा थियौँ, अब उच्च शिक्षामा एकछिन जाउँ। उच्च शिक्षामा जानुभन्दा अगाडि उच्च शिक्षा र विद्यालय शिक्षाको बिचमा नेपालमा एउटा ठुलो डिबेट छ कि प्राइभेट सेक्टरमा बढी इन्भेस्टमेन्ट भयो, कमाए जति सब चाहिँ छोरछोरी पढाउँदै सिद्धियो भन्ने अहिले ठुलो गुनासो पनि छ, डर चिन्ता पीडा पनि छ होइन। यहाँ अब अहिले नेपालमा एउटा नयाँ हुइम के आएको छ भने टेक्निकल एजुकेसन, अझ टेक्निकलै भन्छ होइन उनीहरूले, जहाँ गए पनि त्यही भन्नुहुन्छ।
भोकेसनल, टेक्निकल, प्राविधिक शिक्षा भनौँ,
सामुदायिक विद्यालयको हेड सरलाई भेट्यो भने त के छ सर अब नयाँ प्लान भने हामी प्राविधिक ल्याइहाल्ने हो, कम्प्युटर थुपार्ने होइन, के गर्ने के गर्ने भन्नुहुन्छ।
कम्प्युटर थुपार्ने।
त्यसो गर्नुभन्दा सबैले फेरि उस्तै पढायो भने त उही त भयो त। त्यो गर्नुभन्दा हरेक
मार्केट कहाँ छ भन्ने पनि क्वेसन हो नि।
मार्केट भन्दा नि यस्तो
मार्केटमा फेरि त्यो भोलि जबलेस भएर त बस्ने त हो नि। सबै युनिभर्सिटीले त्यही गर्यो भने, सबै कलेजहरूले त्यस्तै जनशक्ति उत्पादन गर्यो भने त्यो भने अनि फेरि समस्या त्यही त आउँछ नि,
एक्ज्याक्टली सबैले कम्प्युटर पढायो भने हिजो जे थियो त्यही हुन्छ।
त्यही त हो नि।
त्यसैले बरु हामी चाहिँ हाम्रो हाई स्कुलहरूलाई कति पर्सेन्ट सम्मको हाई स्कुललाई चाहिँ स्पेसलाइज हाई स्कुलको रूपमा कन्भर्ट गर्ने त होइन, साबुन बनाउन सिकाउने हाई स्कुल, चाउचाउ बनाउन सिकाउने हाई स्कुलहरू खोलेर बरु तिनीहरूलाई होस्टेलको पनि त्यहीँ व्यवस्था गरिदिएर उनीहरूले चाहिँ हाफ वर्क हाफ पढाइ जस्तो साँच्चै कम्पनीलाई आवश्यक पर्ने। मलाई खासै पढ्न रहर छैन, विश्वविद्यालय गए पनि मेरो बाबाआमालाई ठुलो सहयोग पनि हुन्न, मसित पैसो पनि छैन, म चाहिँ बरु 17-18 वर्षको हुँदाखेरि कमाउन थालेर 30को हुँदा जित्ने हो भन्ने भाइ बहिनीहरूलाई त्यस्तो पढाइ हुने स्पेसलाइज स्कुलहरू चाहिँ बरु खोल्ने होइन, एग्रिकल्चर स्पेसलाइज स्कुल होइन, industry specialize schools, sports specialize schools, music त्यसरी खोलेर त्यो मध्ये बरु तिनीहरूलाई होस्टेलको व्यवस्था सरकारले अलिकति व्यवस्था गरिदिएर सहयोग गरिदिएर चाहिँ त्यसरी परिवर्तन हुनुपर्ने।
music होला, आर्ट्स होला।
त्यो चाहिँ हाम्रो यो उच्च शिक्षा र विद्यालय शिक्षा बिचको ग्यापमा हामीले अहिले गर्नुपर्ने बहस हो जस्तो लाग्छ मलाई।
उच्च शिक्षा।
अब उच्च शिक्षाको बारेमा चाहिँ मेरो ठुलो विमति छ फेरि। यो चाहिँ रङ ट्र्याकमा छ।
छोटोमा भन्दाखेरि।
रङ ट्र्याकमा किन छ भने 30 वर्ष अगाडिका डिपार्टमेन्टलाई जस्ताको तस्तै चलाएको छ,
अझ पहिला सक्रिय राम्रो थियो फेरि।
होइन? नाम पनि के कहाँ पुगिसक्यो मेजर, कहाँ पुगिसक्यो समाज, होइन?
नामको कुरा।
नेपालमा चाहिँ 40-50वटा टेलिभिजन आइसक्यो, मास कम्युनिकेसन मात्रै छुट्टिएको डिपार्टमेन्ट जर्नलिजमको भिडियोको अडियोको छैन, पत्रकारिता भन्दा छ, होइन? अब त अडियो भिडियो पनि डिपार्टमेन्ट आइसक्यो नि त। एनिमेसन चाहिँ हामी मोटु पातलो हिन्दी देखाउने अनि त्यसलाई विरोध गर्ने, तर एनिमेसन पढाउने डिपार्टमेन्टै छैन त, अनि के गर्नु त? आकाशबाट त मोटु पातलो आउँदैन फेरि अर्को त। त्यसैले त्यसमा चाहिँ समाज सुहाउँदो डिपार्टमेन्ट हामीसित छँदै छैनन्। तत्काल राज्यले क्याटेगोराइज गर्नुपर्छ कि मार्केटमा कस्तो जनशक्ति मार्केटले खोजिरहेछ, त्यसमा सुहाउँदा डिपार्टमेन्टहरूलाई जबरजस्ती भए पनि चेन्ज गराउनुपर्छ। र त्यसका लागि सम्भवतः सुरुको फेजमा त्यहाँ पढाउनु हुने प्राध्यापकहरूको ठुलो विमति रहन सक्छ, उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ राज्यका लागि तपाईँहरूको त्याग आवश्यक छ। अब त्यसपछि भन्दा मास्लो फेरि ग्रेजुएट स्कुल भनेर छुट्टै हाम्रो छँदै छैन। यो देश पोलिसी मिसप्लेसका हिसाबले वर्ल्डमा टप ऱ्याङ्किङमा पर्छ, राम्रो पोलिसी बनाएर फेल खाने देशमा। भनेपछि त्यसका लागि त सफल हुनको लागि त डेटा चाहियो नि त।
रिसर्च चाहियो।
यो देशमा यो 21औँ शताब्दीमा त नम्बरले बोल्ने हो, शब्दले त बोल्दै बोल्दैन। नम्बरले बोल्नका लागि रिसर्च चाहियो, रिसर्चका लागि ग्रेजुएट स्कुल चाहियो। यसै राज्यले तत्काल ती सेक्टरमा ग्रेजुएट स्कुल ओपन गर्नु पर्यो। प्राइभेटलाई दिने भए कुन कन्डिसनमा दिने हो, होइन भने राज्यले नै कसरी त्यसलाई कन्भर्ट गरेर हर सेक्टरमा चाहिँ रिसर्च गराउनु पर्यो।
भनेको अब सरकारवालाहरूले के गर्नुपर्छ जस्तो लाग्छ? यी त ग्यापहरू हुन् होइन। ठ्याक्क भन्दाखेरि अब सरकार हामी राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ भनेका छौँ। त्यो पोजिसनमा भएको को मान्छेले के गरिदिनुपर्छ कि? जस्तो एउटा विद्यालयमा एउटा कक्षा कोठाले राम्रो पार्नुपर्छ भने एउटा शिक्षक नै तोकियो क्या, शिक्षकले यो यो गर्नुपर्छ भन्ने भयो। शिक्षकले त्यो गराउनको लागि के चाहिन्छ? विद्यालयमा प्रधानाध्यापकको नेतृत्व कस्तो छ भन्ने कुरा भर पर्छ। त्यो भएको हुनाले ठ्याक्क सरकारवालाहरूलाई तोकेर भन्नुपर्दाखेरि कसले के गर्नुपर्छ कि यो त समस्याहरूको बारेमा त
अब मेरो विचारमा तपाईँले एकदमै यो भास्ट क्वेसन हो, दिन रात कुरा गरे पनि पुग्दैन। सरकारवालालाई केही नै गर्नु पर्दैन, मूल्याङ्कन गरेर नम्बरलाई सार्वजनिक गर्ने, त्यो नम्बरमा सर्टेन नम्बर नकट्नेलाई सुविधाबाट वञ्चित गरिदिने। सामुदायिक विद्यालयलाई मूल्याङ्कन गर्ने, 80 नकट्नेलाई चाहिँ त एकजना टिचर काटिदिने। 80 त कटाउनु पऱ्यो, बेसिक 100मा 80 थियो भने टिचरलाई त्यही गर्ने, 100मा 80 नकट्यो 2 वर्ष लगातार भने उसको बढुवा हुने बेलामा बढुवा रोक्ने, राम्रो गर्नेलाई इन्सेन्टिभ दिने, होइन? 21औँ शताब्दीमा अरू के उपाय छ? क्यारोट एन्ड स्टिक हो। एउटा हातमा चाहिँ तपाईँले गाजर लिने, एउटा हातमा लट्ठी लिने हो। राम्रो गर्नेलाई गाजर दिने, नराम्रो गर्नेलाई ब्यान्ड हान्ने। मूल्याङ्कन हुनु पऱ्यो, शिक्षाको मूल्याङ्कन हुनु पऱ्यो नि त। पहिला निर्देशिका आउनु पऱ्यो। अब मूल्याङ्कन गर्ने भएपछि के चाहियो भने के के कुरा मूल्याङ्कन गर्ने भने निर्देशिका आउँछ, त्यो निर्देशिका आधारमा मूल्याङ्कन हुनु पऱ्यो, मूल्याङ्कन भएपछि कार्यान्वयन हुनु पऱ्यो। विश्वविद्यालयलाई मूल्याङ्कन गर्ने, सामुदायिक विद्यालय, प्राइभेट विद्यालय, शिक्षक, शिक्षाको गुणस्तर सबैलाई मूल्याङ्कन गरेर राम्रो गर्नेलाई इन्सेन्टिभ दिने, नराम्रो गर्नेलाई भर्नामा रोकिदिने हो किन? जस्तै काठमाडौँको एउटा कलेजले पढाइ राम्रो भएकै रहन्छ 10 वर्षमा भनेदेखि उसले 300 जना भर्ना लिन्थ्यो भने उसलाई चिठी काटेर अर्को वर्ष 100 जना मात्रै ल्याए बाबु, तिमी फलानु फलानु निर्देशिका आधारमा भर्ना लिन पाउँदैनौ भन्ने झाँगर लाउँछ उसले।
अब स्थानीय सरकारलाई एउटा शिक्षा कस्तो बनाउने आफ्नो गाउँपालिकामा नगरपालिकामा भन्ने एक प्रकारको अधिकार दिएको छ, अधिकार सम्पन्न छ स्थानीय सरकार। ठ्याक्कै स्थानीय सरकारले त अब चाह्यो भने त एउटा आफ्नो गाउँपालिकामा शिक्षामा आमूल परिवर्तन ल्याउन सकिन्छ कि, जुन हामीले भन्यौँ सूचनामुखी शिक्षा भयो, सिर्जनामुखी भएन होइन, योग्य नागरिक हामी तयार पार्न सकेनौँ भनेर विविध आलोचनाहरू छन्। जुन बजारमा चाहिने चिज हामीले बनाउन सकिरहेका छैनौँ भने अबको स्थानीय सरकारले त्यो गर्न सक्छ। ठ्याक्कै स्थानीय सरकारलाई नेतृत्व गर्ने, स्पेसली फेरि शिक्षामा पनि उहाँहरूको भिजन पनि होला, तर स्थानीय सरकारले ठ्याक्क ध्यान दिनुपर्ने कुरा के हो? अहिले फेरि चिप्लियो भने अहिले तपाईँको के रोप्छौँ भने 10 वर्षपछि फल्ने हो। शिक्षा भने त्यस्तो चिज भएको हुनाले ध्यान दिनुपर्ने कुरा के होला जस्तो लाग्छ?
यो सिलसिलामा नेपाल 6 महिना आइसकेपछि मैले स्थानीय जनप्रतिनिधिहरूसँग धेरै कुरा गरेँ, जो चाहिँ शिक्षामा बढी ठुलो इन्ट्रेस्ट पनि राख्नुहुन्छ। उहाँहरूलाई त तपाईँ हामीले काठमाडौँमा बसेर मिडियामा भने जस्तो सजिलो छैन, होइन? उहाँहरूलाई नलेजै छैन पहिलो कुरा चाहिँ।
जस्तै म केही पूर्वको एउटा जिल्लामा भर्खरै फर्केर आएको छु 10 दिन अगाडि। त्यहाँ एउटा विद्यालयमा 423जना विद्यार्थीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष, त्यहाँ 10वटा मात्रै शिक्षकको कोटा छ, 10जना शिक्षक हुनुहुन्छ। गाउँपालिकाको अध्यक्षलाई 2जना शिक्षक दिन मन लागिरहेछ, तर उहाँलाई त्यो 2जना शिक्षकलाई तलब दिँदाखेरि अख्तियार लाग्छ कि लाग्दैन भन्ने कुरा उहाँलाई थाहा रहन्छ, होइन। त्यसैले अहिले तत्कालै तपाईँले स्थानीय निकायबाट ठुलो शिक्षाको चेन्जको आशा गर्नुभन्दा पनि बरु उहाँहरूलाई नै सशक्तिकरण गर्नेतर्फ चाहिँ लाग्नुपर्नेछ, होइन। अब स्थानीय निकायले स्थानीय लेभलको शिक्षा, जस्तै एउटा गाउँपालिकामा केही नभए पनि तपाईँको 15-20वटा स्कुल हुन्छन्। 15वटा स्कुल भएपछि त्यहाँ केही नभए पनि 100जना सरहरू हुनुहुन्छ, फेरि हजारौँ विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूको बारेमा वान बाई वान एनालाइसिस गरेर त्यहाँको सुहाउँदो पोलिसी बनाउनेमा स्थानीय निकायलाई लामो समय लाग्न सक्छ। त्यसैले उहाँहरूलाई इम्पावर गर्ने कुरा हो।
त्यो इम्पावर कसले गरिदिने हो कि?
त्यो इम्पावर गर्ने कुरा चाहिँ अब नेपाल सरकारको केन्द्र सरकारले गर्नु पऱ्यो होइन, यसलाई हामीले छुट्याउने कुरा भएन। स्थानीय निकायले तत्काल गर्न सक्ने भनेको चाहिँ के हो भने कक्षा 8, 9 र 10मा, मैले अस्ति त्यहाँ पनि त्यही कुरा भने, 8, 9, 10मा गइसकेपछि जो भाइ बहिनीहरू पढाइसँग अलिकति कम लगाव भएको होइन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो ठाउँमा 10 वर्षपछि चाहिने टेक्निक सिकाउने काम चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। जस्तै वेल्डिङ गर्ने काम होइन, अहिले सिपमूलक काम, जस्तै सानो ट्र्याक्टर चलाउने काम अथवा चाहिँ तरकारीमा केही गर्ने कामहरू चाहिँ त्यो पढाइको सट्टामा चाहिँ होइन, पढाइ प्लस गरेर स्थानीय निकायले कुनै एउटा माविमा शनिबार शनिबार त्यस्तो शिक्षाहरू सञ्चालन गरेर हुन्छ कि के गरेर हुन्छ ती भाइ बहिनीहरूलाई चाहिँ कन्फिडेन्स डेभलप गर्ने काममा चाहिँ तत्काल उहाँहरूले क्विक रेस्पोन्स दिन सक्नुहोला।
सिपमूलक कुरा।
जो भाइ बहिनी 10 पढेपछि जिन्दगीमा के गर्ने के गर्ने पिर परेको हुनसक्छ, उहाँहरूलाई पिर नपरिकन मसित सानो सिप छ, म यो यहीँ गर्छु होइन भन्नेसम्म चाहिँ सिकाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो रूपान्तरणको यात्रामा, जस्तो शिक्षामा रूपान्तरण ल्याउनका लागि डाक्टर सञ्जीव हुमागाईको के भूमिका हुन्छ? तपाईँहरूका आगामी योजनाहरू के छन्?
अब यस्तो छ, योजना धेरै छन् होइन। तत्कालको लागि चाहिँ म उच्च शिक्षामा अलिकति बढी केही सहयोग गरौँ। नेपालको त्यो के भन्छ बिस्कुटको पुरिया जस्ता डिपार्टमेन्टहरूलाई जुन खाए पनि उस्तै उस्तै हुन्छ नि, बिस्कुट खाटै फरक हुँदैन नि त, तिनीहरूलाई अलिक फरक भिन्न बनाउन के गर्न सकिएला भन्ने तर्फबाट मैले जानेको नलेजलाई यसै गरी स्प्रेड गर्नेमा छ। व्यक्तिगत रूपमा चाहिँ मलाई नैतिक शिक्षा र सामाजिक शिक्षाको पाठ्यक्रमको परिवर्तनमा ठुलो सहयोग गर्न मन लागेको छ। हाम्रो समाजमा मैले अहिले भने विगत 10-15 वर्षमा ट्रस्टको ठुलो एउटा खडेरी आइरहेको छ।
विश्वास।
तपाईँले अहिले उठाउनुभएका नैतिकताका कुराहरू, भ्रष्टाचारका कुराहरू पनि बढाएका छन्। त्यसले अर्को जेनेरेसनलाई त्यसबाट मुक्त राख्नको लागि चाहिँ शिक्षामा परिवर्तन हुनुपर्छ। त्यसको लागि चाहिँ एउटा सामाजिक शिक्षा र नैतिक शिक्षाको पाठ्यक्रमहरूमा यस्तो यस्तो कन्टेन्टहरू यसरी यसरी राखेर मेरो लागि त्यसमा चाहिँ मैले सकेको सहयोग गर्न मन लागेको छ।
करिकुलम डेभलपमेन्ट। आशा छ हामी त्यो काम गरेको दिन फेरि यसरी बस्न पाइयोस्। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मेरो विचारहरू राख्ने सुवर्ण अवसर, मलाई एउटा ठुलो मौका दिनुभयो र तपाईँहरू जस्तोको प्रयत्नले यो मुलुकको शिक्षामा ठुलो परिवर्तन आओस् भन्ने मेरो कामना, शुभकामना। सबै शिक्षामा काम गर्नुहुने हाम्रो रत्नजी जस्तो यङ स्टारहरूलाई पनि मेरो चियरिङ फाइटिङ भन्न चाहन्छु म।
Thank you so much. शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।